स्वागत छ साथीहरूलाई यस भिडियोमा। यस भिडियोमा हामी यस्तो यो मानौ यो 1:1000 को यो म्यापको चाहिँ स्केलमा यस्तो यो जग्गाको चाहिँ सेप भयो। अब यो 1:1000 को स्केल प्रयोग गरेर यस्तो यो यहाँ यो नापहरू लिएर लेखेको छ हैन। यो राम्रोसँग देखोस् भनेर यसलाई चाहिँ यस्तो यो गाढा कलमले लेखिएको छ। यो हाम्रो नाप छ, यो भुजाको कति चाहिँ 90 मिटर छ र यो भुजाको नाप पनि 90 मिटर छ, यो 80 मिटर छ, यो 92.5 मिटरको यो नाप छ। यस भिडियोमा हामी जग्गाको क्षेत्रफलहरू नापेर निकाल्दा कुन तरिकाहरू प्रयोग गर्छौँ र त्यसमा चाहिँ कति त्रुटि हुन्छ, कुन तरिका सही हो, कुन तरिका गलत हो र कति त्रुटि हुन्छ त्यो कुरा हेर्नेछौँ। अब यसको क्षेत्रफल हामीले प्रायःजसो एभरेज लम्बाइ र एभरेज चौडाइको फर्मुलाबाट निकाल्छौँ। त्यो फर्मुलाबाट यसको क्षेत्रफल कति हुन्छ त्यो पनि हामी हेर्छौँ र सर्वेयरले नाप लिँदाखेरि सकेसम्म एकुरेट होस् भनेर अब यो बाङ्गो जग्गा भएकोले यसलाई यहाँबाट यसरी र यो यहाँबाट यसरी पर्पेन्डिकुलर रूपमा लिन्छौँ। त्यो क्षेत्रफलमा कति चाहिँ फरक आउँछ र यसलाई एकुरेट तरिकाबाट कसरी चाहिँ नाप्न सकिन्छ त्यो हामी यसमा राम्ररी हेर्छौँ। अब मानौ हामीले बढीभन्दा बढी सर्वेयरहरूले यो जुन एभरेज लम्बाइ होइन र एभरेज चौडाइको तरिकाले निकाल्दाखेरि यसको क्षेत्रफल कति आउँछ पहिला त्यो हामी हेर्छौँ। अब यसमा यो पहिलो तरिकामा होइन एभरेज लम्बाइ, यो पहिलो तरिका भयो एभरेज लम्बाइ इन्टु एभरेज चौडाइ हुन्छ होइन। त अब यसमा एभरेज यो दुवै यो तल र माथि 90-90 मिटर भएकोले एभरेज लम्बाइ चाहिँ कति भयो त 90 मिटर भयो र एउटा चाहिँ यो 80 मिटर छ, यो 92.5 मिटर छ। यो दुवैलाई एभरेज निकाल्ने हो भने यसरी जोडेर दुईले चाहिँ भाग गर्दाखेरि कति आयो त 86.25 आयो। त 90 इन्टु 86.25 मिटर स्क्वायर यो गरेपछि हाम्रो आयो कति 7762.5 मिटर स्क्वायर आयो। अब यही आयताकार जुन यो चाहिँ यो बाङ्गो टिङ्गो जुन जग्गा छ यो जग्गालाई अब हामी यो नाप्दाखेरि सकेसम्म एकुरेसीको लागि हामी के गर्छौँ, यस्तो पर्पेन्डिकुलर नापहरू लिन्छौँ होइन। यो नाप त अब पर्पेन्डिकुलर लिएको छैन, राइट एङ्गलमा लिएको छैन। त्यो अब राइट एङ्गलमा यो नाप लिँदाखेरि कति छ त्यो कुरा अब हामी यहाँ स्केलले हेर्छौँ। यो हेरौँ, अब यो नाप हाम्रो छ कति त यो हाम्रो नाप छ, अझ मैले यसलाई जुम गरिदिन्छु, यो छ हाम्रो 88.5, यो नाप छ हाम्रो पर्पेन्डिकुलरमा 88.5 छ र अर्को यो हेर्ने हो भने हाम्रो यो 86 छ, यस्तो यो 86 र यो 88.5। अब यो हाम्रो यहाँको यो नाप भयो, यो सामनेमा यस्तो चाहिँ लिँदाखेरि लम्ब रूपमा लिँदा यो भयो हाम्रो 86 मिटर होइन यो सामने, र यो चाहिँ हाम्रो कति हो, यो हाम्रो भयो हो 88.5 छ।
वाह, मैंने क्या पकड़ थोड़े काम
यो यस्तो लिँदाखेरि 88.5 मिटर यस्तो भयो होइन। त अब यो यसको ठाउँमा यो 90 को ठाउँमा 88.5 हुन्छ र यो 90 को ठाउँमा कति 86 हुने भयो यहाँ, र एउटा चाहिँ यो 80 भयो, यो 92.5 भयो, यो 88.5 भयो र यो 86 भयो यस्तो राइट एङ्गलमा लिँदाखेरि।
अब यो क्षेत्रफल कति आउँछ यसलाई पनि हामी यहाँ हेर्छौँ। यो दोस्रो तरिकामा यसमा चाहिँ कति आउने रहेछ। अब यो दोस्रो तरिकाबाट हामी यो पर्पेन्डिकुलर लम्बाइ र चौडाइ लिएपछि के हुने भयो त? एभरेज लम्बाइ इन्टु एभरेज चौडाइ हुने भयो होइन। त अब यसमा हाम्रो यो 80 होइन, यो जुन छ एउटा त 80 छ, अर्को चाहिँ 92.5 छ। त यसैको एभरेज यो भयो 80 प्लस 92.5 भयो होइन, डिभाइडेड बाई 2। अनि त्यस्तै अर्को जुन यो हामी ठाडो यस्तो पर्पेन्डिकुलर रूपमा यो यस्तो ठाडो 90 डिग्रीमा जुन नाप लिएका छौँ 88.5 र यो चाहिँ 86 हो। यसलाई दुवैलाई चाहिँ एभरेज गरेपछि कति आयो त? 86 र 88.5 लाई एभरेज गरेपछि 87.25 आयो। अब यो कति भयो? 86.25 इन्टु 87.25। यो यसलाई चाहिँ दुवैलाई हामीले क्यालकुलेटरमा चाहिँ गरेपछि 86.25 इन्टु 87.25 यो गरेपछि आयो हाम्रो 7525.3 आयो होइन। यहाँ क्यालकुलेटरमा हेर्न सकिन्छ। त यो आयो हाम्रो 7525.3 आयो। अब यो जुन हामीलाई यो सेप दिइएको छ होइन, यो इरेगुलर सेप छ, यो बाङ्गो टिङ्गो, यसको एकुरेट तरिका भनेको यसलाई चाहिँ हामीले यो बीचमा यो नाप लिएर अनि यो दुईटा त्रिभुजमा बाँडेर होइन, त्रिभुजको जुन क्षेत्रफलको फर्मुला छ त्यसबाट चाहिँ एकुरेट क्षेत्रफल आउँछ। अब यो हामी स्केल प्रयोग गरेर यसलाई चाहिँ हामी यस्तो यो नाप्छौँ यो कति छ भनेर होइन। त यसको चाहिँ बीचको यो नाप कति छ त? यो छ 98 मिटर छ, यो 98 होइन 108 मिटर छ। यो जुम गरेर हेर्न सकिन्छ, अलिकति यस्तो गरेपछि यहाँ हेर्न सकिन्छ, हेर्न मिल्छ। यहाँ हेरौँ, यो भयो 110 छ, यहाँ जिरोमा सेट गरियो, यो 98 108 मिटर भयो। त अब यो नाप लेखेर यसलाई चाहिँ हामी त्रिभुजको क्षेत्रफलवाला फर्मुलाले यसको क्षेत्रफल निकाल्छौँ। यो आयो हाम्रो कति? अब यो त्रिभुजको क्षेत्रफलको फर्मुलामा होइन, यसमा अब जस्तो यो नापहरू यस्तो लिइयो, यसको चाहिँ फर्मुला के हुन्छ त? अब यसमा यो फर्मुला भयो ABC भयो होइन। ABC त्रिभुज छ भने यसको क्षेत्रफलको फर्मुला के हुन्छ त? यसको क्षेत्रफल त्रिभुजको क्षेत्रफल बराबर कति हुने हो त? त्रिभुजको क्षेत्रफल बराबर यो फर्मुला हुन्छ यस्तो, S into S minus A, S minus B, S minus C। S यसमा भनेको एस भनेको के भयो त? S is equal to के हुन्छ? A plus B plus C divided by 2 हुन्छ होइन। अब यस तीन त्रिभुजको तिनटै भुजाहरूको नाप ABC छ भने के हुने भयो त? एस के भयो त? यो तिनटै भुजाको नापलाई जोडेर अनि दुईले भाग गरिदिएपछि एस आयो, अनि बाँकी यो S into S minus A, अब यही एसबाट ए बी सी अलग अलग घटाएर यसमा चाहिँ गुणा गर्ने। अब यो पहिलो त्रिभुज, यो पहिलो त्रिभुज भयो त यो पहिलो त्रिभुजको क्षेत्रफल अब यहाँ दुवैको अलग अलग, पहिलो यो दोस्रो यो छ, त दुवै त्रिभुजको यसमा अलग अलग अब क्षेत्रफल हामी जोडौँ। त पहिलो त्रिभुजमा कति हुने भयो त? एस भनेको कति आयो त?
S is equal to के हुने भयो त 90 प्लस 80 प्लस 108 यो डिभाइड बाई 2 होइन। त अब यो गरेपछि कति आयो त? यसरी अब यो पहिलो त्रिभुज छ होइन, यो जुन पहिलो त्रिभुज छ यो हामी यसैमा हेर्न सक्छौँ। यो जुन पहिलो त्रिभुज यो भयो होइन, यो तीनवटा त्रिभुजको तिनटै साइड एउटा 80 एउटा 90 एउटा 108 भयो। अनि दोस्रो त्रिभुजमा 90, यो भयो 90, यो भयो 108 र यो भयो 92.5। त अब यसमा चाहिँ हामीले यो त्रिभुजको क्षेत्रफलको चाहिँ फर्मुला प्रयोग गर्ने हो भने पहिलो त्रिभुजको लागि एस भनेको कति भयो त 90 प्लस 80 प्लस 108 डिभाइडेड 2, यो 139 भयो। र दोस्रो जुन यो त्रिभुज छ यो मानौ यो दोस्रो, त यसमा 90 भयो, 92.5 र 108, यो तिनटैलाई जोडेर दुईले भाग गरेपछि यो भयो 145.25 आयो होइन। त अब यिनीहरूलाई अब यो फर्मुलामा हामी लेखौँ, के हुने भयो त यो दुईटै यो क्षेत्रफल बराबर के हुने भयो त यहाँ दुईटै त्रिभुजको लागि अलग अलग हामी क्षेत्रफलको फर्मुला प्रयोग गर्छौँ होइन। त के हुने भयो त S into S minus A S minus B S minus C plus दुईटा छ अलग अलग S into S minus A S minus B S minus C। अब यो गरेपछि कति आउने भयो त एउटामा एस छ 139 होइन, त यो भयो हाम्रो 139 इन्टु अब एस माइनस ए, त यो पहिलो त्रिभुजमा कति हुन्छ त एउटा छ यो हाम्रो कति 80 90 108 छ। त एस माइनस ए, अब यसलाई ए मान्ने हो भने कति आयो त यो भयो 59, यो भयो 49 अनि इन्टु 108 छ भनेपछि अब यो अलग अलग गर्दाखेरि यो भयो 139 into 59 into 49 into 31 plus 145.25 into 55.25 into 52.75 into 37.25। यसलाई अब क्यालकुलेटरले अब यहाँ अलग अलग दुवै त्रिभुजको क्षेत्रफल निकाल्दाखेरि यही फर्मुलाबाट यिनीहरूलाई रुट गरेपछि कति आयो त 3529.49 प्लस 3970.99, यो गरेपछि 7500 स्क्वायर मिटर आयो। अब यो भनेको पहिलो तरिका र दोस्रो तरिका अनि यो जुन छ यो एकुरेट आयो, त यो पहिलो र दोस्रोमा चाहिँ कति फरक आयो त्यो पनि हामी हेर्छौँ। यसरी यहाँ हेर्दाखेरि पहिलो तरिकामा हाम्रो कति आएको थियो त 7762, अनि यो दोस्रो लम्बवाला तरिकामा 7525 आएको थियो होइन। यसलाई चाहिँ यो अहिलेको जुन एकुरेट तरिका छ त्यो चाहिँ यसबाट घटाउँदा 7500 घटाउँदाखेरि के आउँछ त हाम्रो पहिलो तरिकामा कति इरर थियो त 262 लगभग यति चाहिँ मिटर स्क्वायरको इरर थियो होइन। त्यस्तै यो जुन दोस्रो तरिका थियो लम्बवाला त्यसमा चाहिँ कति इरर आयो त 7525 थियो, यो 7500, यो भनेको 25 मिटर स्क्वायर लगभग इरर थियो। यसबाट चाहिँ हामीले के निष्कर्ष निस्किन्छ भनेपछि जुनसुकै यस्तो एकदम आयत सेपको चाहिँ छैन होइन, यस्तो टेढोमेढो छ भने जुनसुकै सेपको यस्तो जग्गा नाप्नु छ भने त्यसलाई हामी यो एभरेज लम्बाइ इन्टु एभरेज चौडाइ गऱ्यौँ भने त्यसमा चाहिँ धेरै त्रुटि आउँछ होइन।
सबैभन्दा राम्रो तरिका भनेको यसरी त्रिभुज बीचमा चाहिँ बीचको जुन डायगोनल छ त्यो डायगोनलको पनि नाप लिएर त्रिभुजहरूमा बाँडेर क्षेत्रफलहरू निकाल्यो भने एकुरेट क्षेत्रफलहरू आउँछ। त्यो भएर जहाँ पनि घडेरी अथवा महँगो जग्गाहरू अथवा त्यस्तो चाहिँ एकुरेट जहाँको जग्गाको चाहिँ नाप लिनु छ भने यस्तो प्रत्येक त्यसलाई ट्रायङ्गलमा बाँडेर नाप लिनु भनेको राम्रो हो। हस् त साथीहरूलाई यो भिडियो राम्रो लागेमा यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला।